धेरै धन्यवाद छ। अब यो आज अब सदन एकैछिन त्यहाँ ब्रेक भएर फेरि सुरु भएको छ। मन्त्रीज्यूहरू को त्यहाँ डेलिगेसनहरू आएको कारणले गएर सुरु भएको छ र यो बिचमा थोरै कामको लागि म निस्केको। यो बिचैमा अब मिडियाको साथीहरूसँग अन्तर्क्रिया गर्न पाउनु पनि यो पनि चाहिँ अवसरै हो। पहिलो त यो म त्यो एक नम्बरको विषयमा थोरै स्पष्ट पार्न चाहन्छु। मैले चाहिँ त्यो पार्टीको अधिवेशनमा बोलेको थिएँ र त्यहाँ चाहिँ साथीहरूले के प्रश्न गर्नुभएको थियो मलाई बोल्ने भन्दा पहिला भने, हामी पार्टीमा लागेर योगदान गरेका साथीहरूको पनि उही अनि ल्याटरल इन्ट्री आएर पनि उही टिकट पाउने हो भने स्थानीय तहको टिकट चाहिँ अथवा अर्को पार्टीको चाहिँ चुनावको टिकटमा चाहिँ उही हुनु भएन। हामी पार्टीमा योगदान गरेको चाहिँ कम्तीमा केही त हेर्नु हुनु पर्यो, त्यस्तो विधि बनाउनु पर्यो भन्नुभएको थियो। र त्यही विषयमा मैले त्यो अधिवेशनको क्रममा प्रस्ट्याउँदाखेरि मैले भनेको कुरा म थप प्रश्न, त्यहाँ यदि कन्फ्युजन भयो त्यस्तो भयो भने म प्रस्ट्याउन चाहन्छु। त्यो चाहिँ दुईजना योग्य व्यक्तिहरू हुनुहुन्छ, दुईजना योग्य व्यक्ति पढे लेखेको, आफ्नो काममा एकदम सफल, आफ्नो पेसा व्यवसायमा सफल, इमान्दार हुनुहुन्छ। तर दुईटा व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ आफ्नो पेसामा मात्रै हुनुहुन्छ, पार्टी राजनीति आदि इत्यादि केही पनि गर्नुभएको छैन। अर्को एउटा व्यक्ति चाहिँ पार्टी राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राखेर भोट हाल्ने या यस्तो केही गर्नुभएको छ भने पार्टीले टिकट वितरणको क्रममा एक नम्बर चाहिँ त्यस्तो व्यक्तिहरूलाई थप्छ है। एक नम्बर चाहिँ टिकट वितरणको क्रममा पार्टीमा योगदान दिएको व्यक्तिलाई थप्छ, अरू बाँकी नम्बर चाहिँ आफ्नै क्षमता, योग्यता, अनुशासनले कमाउनु पर्छ, तर एक नम्बर चाहिँ पार्टीमा योगदान गरेकोमा थप्छ भन्ने मैले भनेको थिएँ। सायद त्यहाँ बोल्दाखेरि अलि लामो भाषण गर्दाखेरि त्यहाँ प्रस्ट्याउन नसकेर केही कन्फ्युजनहरू आयो होला। म यसलाई यहाँहरू मार्फत पुनः प्रस्ट्याउन चाहन्छु। पार्टीले टिकट वितरण गर्ने सन्दर्भमा पार्टीमा धेर थोर योगदान गरेका व्यक्तिलाई एक नम्बर भने पनि थप्छ भन्न खोजेको हो। म त्यो प्रश्न पार्न चाहन्छु। नम्बर एक। अब अर्को कुरो त्यही नै हो।
त्यही हो नि होइन कुरो त फेरि कति पहिले चाहिने जिउसै पार्छन्, यो घुमाउँछन् कुरा भन्ने गर्छन्।
कुरो मैले चाहिँ त्यो युनिभर्सिटी पढेको, काम गरेको योग्य इमान्दार व्यक्तिहरू हुनुहुन्छ। हामी योग्यता भन्ने बित्तिकै पढेको भन्छौँ नि त, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तर पार्टीमा लाग्नु भएको छैन। तर चाहिँ अर्को व्यक्ति चाहिँ त्यस्तै योग्य हुनुहुन्छ, पार्टीमा लाग्नु भएको छ भने पार्टीले आन्तरिक टिकट वितरण गर्ने क्रममा एक नम्बर थप्छ, उम्मेदवार बनाउने क्रममा एक नम्बर थप्छ भन्न खोजेको हो। त्यसमा यदि भुलचुक बस अरू बुझाइ भयो भने पनि म क्षमा माग्दै स्पष्ट पार्न चाहन्छु कि भन्न खोजेको टिकट वितरणमा एक नम्बर चाहिँ पार्टीमा योगदान गरेका साथीहरूलाई थप्छ भन्न खोजेको हो। यसले चाहिँ पार्टीमा लागेका साथीहरू योग्य हुनुहुन्छ भने ल्याटरल इन्ट्रीबाट आउने बित्तिकै अर्कोले टिकट फुत्काइदिन्छ कि भन्ने जो त्रास छ त्यो हुँदैन है। पहिल्यैदेखि पार्टीमा योगदान गरेको, धेरथोर योगदान गरेको साथीलाई एक नम्बर थपिन्छ भन्न खोजेको हो, प्रस्ट्याउन चाहेँ। धन्यवाद छ।
यसले त नयाँ आउने
होइन, नयाँ आउनेले पनि अलि समयमै गएर पार्टीमा पनि योगदान गर्नुपर्ने रहेछ भन्ने सन्देश पनि जाने भयो नि त। यसले चाहिँ नयाँ साथीहरूलाई पनि।
मान्छे।
अब यो सदनको कार्यसूची कुनै दिन लामो हुन्छ, कुनै दिन बिचमै स्थगित हुन्छ, कुनै दिन सदनमा अवरोध हुन्छ। यो सदनको आफ्नै एउटा प्रक्रियामा सञ्चालन भइराखेको हुन्छ र पार्टीकै नेताहरू हुने भएको कारणले गर्दाखेरि कार्यविभाजनमा हामीले न्यूनतम चाहिँ सदन सञ्चालनको लागि एक चौथाइ चाहिँ संसदका सदस्यहरू हुनुपर्छ अनि बल्ल विषयवस्तुहरू निर्णयार्थ प्रस्तुत गर्न पाइन्छ भन्ने नियममै व्यवस्था भए अनुसारै चाहिँ अहिले पार्टीको सांसदहरूलाई सदनमा र बाहिरको काम दुइटै सम्पादन गर्नुपर्छ, त्यसलाई मिलाएर गर्ने गरी तालिकाहरूमा काम गरिराखेका छौँ। र अब सदनमा त कुर्सीको सङ्ख्या त के हुन्छ भने अतिथिहरू आउनेदेखि लिएर सबैको लागि व्यवस्थापन गरेका हुन्छ होइन, मन्त्रीहरूको सबैको व्यवस्थापन गरेका हुन्छ। त्यो सबै कुर्सीहरूमा सधैँ भरिभराउ हुने विशेष अवस्थामा भइ नै हाल्छ। अरू अवस्थामा हामीले व्यवस्थापन गरेर सदनको काम कारबाही र अरू काम कारबाहीलाई सुचारू गर्ने गरी प्रबन्धहरू मिलाएका हुन्छौँ। अब त्यो चाहिँ अब सदनमा अब कति साथीहरू आफू बोल्दाखेरि सबै टन्न चाहिन्छ, ठ्याक्क आफू बोलेर हिँडेपछि सकेपछि आफू हिँड्नुहुन्छ, अनि अर्कोले बोल्दाखेरि ऐ बोल्नु भएको सदस्य खोज्दा पनि भेटिँदैन होइन, यस्तो चिजहरू हुन्छ। यसलाई हामी एक आपसमा आरोप लगाउने अथवा यसो भन्दा पनि सदनलाई भरिभराउ गरेर सुचारू गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आन्तरिक गृह कार्यहरू गरेको छ र त्यसलाई रुटिनमै सदनमा को कसरी आउने र कसरी चाहिँ आफ्नो कार्य सम्पादन गर्ने भन्ने तयारीहरू गरिरहेको छौँ। एउटा त अधिवेशनको पनि मुख्य कुरा हो। अब अहिले जस्तै आजकै मितिमा हेर्ने हो भने सङ्घको चाहिँ बजेट आयो, प्रदेशको बजेट आयो, प्रदेश र सङ्घको बजेटको तालमेलहरू हेर्नु पर्यो, त्यसको आधारमा स्थानीय तहको बजेटहरूमा काम गर्नु पर्यो। भनेपछि यो त सांसदहरूले समन्वय गर्ने कामहरू परे। यस्ता कामहरूमा गर्ने सन्दर्भमा हामीले आन्तरिक गृह कार्यहरू गर्नुपर्ने हुन्छ, होइन? अब व्यवस्थापनका कुराहरू हुन्छ, यस्तोमा समयहरू जान्छ, होइन? यो सबैले बुझ्नु पनि भएको छ र सकभर हामी सदनबाट चाहिँ नभाग्ने हिसाबमा चाहिँ हामी तयारी गरेका हुन्छौँ। त्यो चाहिँ त्यसको तयारीमा हामी लागेका हुन्छौँ, यो व्यवस्थापनमा हामी लाग्छौँ पनि। हस्, महाधिवेशनको सन्दर्भमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। यो अलमोस्ट सबैलाई थाहा भएको विषयवस्तु हो। त्यसको तयारी स्वरूपमा हाम्रो पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश अधिवेशन चाहिँ हामीले गर्ने हिसाबमा कामहरू गरिराखेका थियौँ। अहिलेसम्म 4300 भन्दा बढी वडाहरूको अधिवेशन सम्पन्न भएको छ, 609वटा पालिकाको अधिवेशन सम्पन्न भएको छ, त्यसै गरी 64वटा जिल्लाको अधिवेशन सम्पन्न भएको छ, 13वटा जिल्लाको अधिवेशन रोकिएको छ, विविध कारणले, सङ्गठनात्मक कारणले या अरू कारणले रोकिएको छ। त्यसलाई हामी महाधिवेशन पश्चात ती जिल्ला अधिवेशनहरूलाई फेरि सुचारू गर्ने गरी तालिकामा काम गरिराखेका छौँ। त्यसै गरी आजको मितिसम्म 4वटा प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ। दुईटा प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशको चाहिँ अधिवेशनको केही कामहरू बाँकी रहेर आज सञ्चालनमै छन् दुईटा प्रदेशको अधिवेशनहरू, र मधेस प्रदेशको अधिवेशन चाहिँ अहिले स्थगित छ। हामी महाधिवेशन पछाडि गर्ने गरी त्यसको छलफलहरू आदि इत्यादि चलिराखेका छ। यो अहिलेको परिस्थितिमा हामीले महाधिवेशनको तयारी, त्यसका प्रतिनिधिहरूमा कामहरू गरिराखेका छौँ, यसको स्थानहरूको छनौट र स्थानको व्यवस्थापनमा कामहरू गरिराखेका छौँ, प्रतिवेदनहरूमा कामहरू गरिराखेका छौँ, प्रतिनिधिहरूको रजिस्ट्रेसन लगायतको अरू व्यवस्थापनमा खाना बासको लागि सूचीकृत गर्ने, सूचनाहरू गर्नेमा कामहरू गरिराखेका छौँ भने अतिथिहरू निमन्त्रणा गर्नेदेखि लिएर अरू कामहरूमा पनि हामीले कामहरू गरिराखेका छौँ। र असारको 7, 8, 9 गते राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन भव्य रूपले सम्पन्न गर्नको लागि तयारी भएको छ र योलाई असाध्यै महत्त्वपूर्ण रूपमा हेरिएको छ, किनभने आम नागरिकले नै हो नि हामीलाई ठुलो बनाएको त। ठुलो पार्टी बनाउने आम नागरिकले नै चासोपूर्वक, आम सञ्चार माध्यमले नै चासोपूर्वक हेर्नुभएको छ र हामी सबैलाई हाम्रो राष्ट्रिय महाधिवेशनको अवसरमा म सबैलाई नमन पनि गर्न चाहन्छु र आम मिडियालाई त म आमन्त्रण पनि गर्न चाहन्छु। त्यो विषयमा म खास प्रतिक्रिया दिन चाहिँ आवश्यक ठान्दिनँ। पार्टीको एउटा तयारी हुन्छ, पार्टीसँगै देशसँगै नै एउटा तयारीमा छ भने त्यो विषयमा खास म प्रवेश गर्नुपर्छ जस्तो लाग्छ। छैन, पार्टीमा गुटबन्दी छैन। पार्टी गुटबन्दी सुरु हुने भनेको राजनीतिक दलहरूमा माथिबाट हो, हाम्रो माथिबाट गुटबन्दी त्यस्तो केही छैन। अब तलबाट अलिअलि काहीँ काहीँ गुटबन्दी भएको जस्तो अथवा चाहिँ उम्मेदवारहरू धेरै भएर गुटबन्दी भयो कि भन्ने कसैलाई लाग्न सक्छ, त्यो भ्रम मात्रै हो, यथार्थमा छैन। किनभने हाम्रो सबै ठाउँमा इन्डिभिजुअल चाहिँ एनालाइसिस हामीले गरेका छौँ। त्यहाँ सबै ठाउँमा एउटा लोकतान्त्रिक विधिबाट म पनि उम्मेदवार हुन पाउँछु, म किन नहुने भन्ने हिसाबको जुन एउटा चाहिँ प्रेरणा स्वरूपको एउटा चाहिँ राजनीतिक अभ्यास छ, त्यस्तो कुरालाई हामी स्वागत गर्न चाहन्छौँ। पार्टीमा गुट छैन र यो कम्तीमा पनि दोस्रो महाधिवेशनसम्म जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट हुँदैन भन्ने कुरामा म विश्वास। देश बनाउने व्यक्तिहरूमा चाहिँ केही साथीहरू भेट्दाखेरि त्यो चाहिँ एउटा स्ट्याटस आउनु स्वाभाविकै हो। देश बनाउने धेरै साथीहरू छौँ, हामी 182 त सदनमै छौँ, त्यस पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, मिडियाका हजुरहरू पनि देश बनाउने एउटा कन्स्ट्रक्टिभ।